नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा विदेशमा हुनुहुन्छ अथवा विदेश जाने सोच बनाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो नेपाल सरकारले अहिले भर्खर मात्रामा नयाँ निकालेको मोफा मित्र भन्ने एप चाहिँ तपाईँले डाउनलोड गरेर जानुपर्ने हुन्छ। अथवा तपाईँ अलरेडी विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो डाउनलोड गरेर त्यहाँ भएका विवरणहरू मागेको अनुसार चाहिँ तपाईँले फिलअप गरेर यो एपलाई चाहिँ तपाईँले एक्टिभ गर्नुहोला। किनभने यसमा चाहिँ तपाईँको अब कुनै पनि समस्या भयो अथवा तपाईँको कोही साथीभाइ, आफन्त, इष्टमित्र जोसुकैलाई पनि केही समस्या पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो एपले चाहिँ मद्दत गर्नेछ। र तपाईँको कुनै गुनासो समस्या भए पनि त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ आफ्नो कम्प्लेन गर्न सक्नुहुन्छ। र अब यो मोफा एपलाई चाहिँ तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो लगइन गर्न सक्नुहुन्छ, एपलाई ओपन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईँले गुगलमा गएर MOFA मोफा मित्र भनेर सर्च गर्नुभयो भने यो एप चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँले त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ के के काम हुन्छ भनेर यहाँ लेखेको छ। तपाईँको खोज तलास तथा उद्धार काम भनेको छ। त्यस्तैको पछाडि तपाईँको शवको व्यवस्थापन, बिमा क्षतिपूर्ति, यस्तै विभिन्न कामहरू चाहिँ गरिन्छ भनेर यहाँ गरेको छ। त्यस्तैको पछाडि यसमा तपाईँले लगइन गर्नको लागि चाहिँ डाउनलोड गरेर आफ्नो पासपोर्ट नम्बर र डेट अफ बर्थ राख्नुपर्छ भनेको छ। त्यसपछि अब यहाँ कुन कुन तपाईँको गुनासोहरू चाहिँ सुनिन्छ, कुन कुन समस्याको चाहिँ समाधान गरिन्छ अथवा तपाईँले कुनै पनि समस्या पऱ्यो भने त्यसको लागि चाहिँ के गर्ने भन्ने खालका कुराहरू चाहिँ यहाँ तपाईँको देखाएको हुन्छ। अब तपाईँले डाउनलोड गर्नुभएको छैन भने यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर लगइन गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको महत्त्वपूर्ण रहेको छ भन्ने कुरा गरेको छ। खास गरी अब यो मोफा एपले चाहिँ के के काम गर्छ त भनेर यहाँ तपाईँको लेखेको छ, रिड गर्न सक्नुहुन्छ। यो एप मार्फत चाहिँ तपाईँले विदेशमा समस्या परेका अथवा तपाईँको अलपत्र परेका हराएका नेपाली नागरिकहरूको खोजी तलास तथा उद्धारका लागि अनलाइन निवेदन दर्ता, मृत्यु भएको अवस्थामा शव व्यवस्थापन, बिमा तथा क्षतिपूर्ति रकम दाबी गर्ने लगायत अन्य गुनासोहरू चाहिँ यो एपबाट तपाईँले गर्न सक्नुहुन्छ भनेको छ। अब यसबाट तपाईँले लगइन गर्नको लागि चाहिँ अब यहाँबाट सुरुमा आफ्नो पासपोर्ट विवरण छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ कुन प्रदेशको त्यो प्रदेश सिलेक्ट गर्नु पर्यो। त्यसपछि तपाईँले आफ्नो जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि तपाईँले आफ्नो वडा नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईँ चाहिँ कुन देशमा अहिलेको अवस्थामा कार्यरत हुनुहुन्छ भनेर यहाँ सोधेको छ। अब तपाईँले आफ्नो कुन कन्ट्रीमा हुनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्नुहोला। र तपाईँले अब संस्कृति लिएर जानुभएको छ भने जुनै कन्ट्रीबाट पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। संस्कृति नलिई जानुभएको छ, जस्तै तपाईँको इन्डिया भयो अथवा अरू कुनै कन्ट्री तपाईँ इलिगल तरिकाबाट जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ गर्न सक्नुहुन्न। त्यसदेखि पछाडि अब यहाँ अरू पनि थुप्रै कुराहरू मागेको छ। तपाईँले चाहिँ आफ्नो हिसाबमा यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको कुन एम्बेसी नजिक हुन्छ अथवा तपाईँ चाहिँ कुन डेटमा त्यो कन्ट्री जानुभएको भन्ने कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँले अब कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँ अब अहिले बसोबास गर्दै गरेको ठाउँको नाम के हो, यी सबै कुराहरू चाहिँ यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ अब तपाईँको आफ्नो प्रोफाइल यहाँ क्रिएट भएपछि यदि अब कुनै तपाईँको समस्या पऱ्यो, तपाईँले चाहिँ उद्धार गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ अब तपाईँले चेक गरेर आफ्नो सामान्य विवरणहरू राखेर यसरी यसमा रजिस्टर गर्न सक्नुहुन्छ। र अब तपाईँले गुनासो गर्नुपर्ने हो अथवा तपाईँको चाहिँ कोही आफन्त हराउनु भएको छ, मृत्यु भएको छ कसैको भने शव ल्याउने हो, त्यो खालको कुराहरू चाहिँ हेरेर कुन खालको तपाईँको समस्या हो त्यही अनुसार चाहिँ यहाँबाट तपाईँले यसरी फिलअप गर्न सक्नुहुन्छ। यसमा चेक गरेर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ चेक गर्नुहोला। त्यस्तै पछाडि यहाँ अब जुन जुन कुराहरू मागेको छ त्यो कुराहरूको चाहिँ तपाईँले डकुमेन्टहरू राखेर यहाँबाट फिलअप गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले भर्दै गएपछि तपाईँलाई आफ्नो पासपोर्ट माग्न सक्छ। त्यसपछि तपाईँको आफ्नो समस्या परेको व्यक्तिको फोटो अपलोड गर्नु भनेको छ। यी सबै कुराहरू गरिसकेपछि चाहिँ यहाँ मुनिबाट तपाईँले अब आफ्नो सबमिट गर्नु भनेको छ। त्यहाँबाट सबमिट गरिसकेपछि चाहिँ तपाईँको अब सम्बन्धित जुन तपाईँको एम्बेसी रहेको छ त्यो एम्बेसीले चाहिँ तपाईँको विवरणहरू चेक गरेर अब तपाईँलाई कुनै पनि समस्या परेको छ, उद्धार गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ मद्दत गर्छ भन्ने कुराहरू गरेको छ।
त्यस्तै पछाडि अब यो एपबाट कुन कुन अरू कामहरू गरिन्छ अथवा तपाईँको चाहिँ के कस्तो प्रोसेसहरू रहन्छन्, तपाईँलाई कुन कुन डकुमेन्टहरू चाहिन्छन् भन्ने कुराहरू यहाँ गरेको छ। यसमा पनि तपाईँले अलिकति समय निकालेर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला। अब यहाँ तपाईँले विदेशमा रहेको आफन्त सम्पर्कविहीन हुनुभयो भने के गर्नुपर्छ भनेको छ। विदेशमा आफन्त जेल पऱ्यो भने त्यसको लागि के गर्ने अथवा कुन कुन डकुमेन्ट चाहिन्छ भनेको छ। यो चाहिँ अब तपाईँको एकदम महत्त्वपूर्ण कुराहरू रहेको छ। तपाईँले आफ्नो समय मिलेअनुसार यहाँ चेक गरेर यो एपलाई डाउनलोड गरेर रिड गर्नुहोला र यहाँ लेखेका कुराहरू चाहिँ तपाईँले पढ्नुहोला। विदेशमा नेपाली फर्किने क्रममा आफन्त ट्रान्जिट भएको देशमा अथवा एयरपोर्टमा बिरामी हुनुभयो भने के गर्नुपर्छ भनेको छ। त्यस्तै पछाडि तपाईँको चाहिँ आफन्त एयरपोर्टमा जेलमा पऱ्यो भने के गर्ने भनेको छ। यस्तै तपाईँको महत्त्वपूर्ण कुराहरू चाहिँ रहेका छन्। यो एप डाउनलोड गरेर तपाईँले पनि रजिस्टर गरेर यहाँ भएका विभिन्न कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ र तपाईँको अब कुनै गुनासो समस्या छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ आफ्नो गुनासो राख्न पनि सक्नुहुन्छ।